क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिग एनपीएल सुरु हुन अब 2 दिन मात्र बाँकी छ। एनपीएलले धेरै दर्शक पाउँदैछ भन्ने कुरा उद्घाटन खेल सुरु हुनुभन्दा 3 दिन अघि नै टिकट सोल्ड आउट हुनुले पुष्टि गरिसकेको छ। ठुलो लगानीमा हुन लागेको यो प्रतियोगितालाई क्रिकेटको उत्सवका रूपमा हेरिएको छ। किर्तिपुरको टियु क्रिकेट ग्राउन्डमा 15 मङ्सिरदेखि सुरु हुने एनपीएल 6 पुससम्म चल्नेछ। नेपाली क्रिकेटमा अहिलेसम्मकै ठुलो मानिएको यस प्रतियोगिताको पुरस्कार कति हो भनेर खुलाइएको छैन, तर यसको चर्चा नेपालमा मात्र होइन, भारतमा समेत भइरहेको छ। हुन पनि नेपालका प्रभावशाली खेलाडीदेखि विभिन्न देशका चर्चित क्रिकेटर एनपीएल खेल्न भनेरै काठमाडौं आइसकेका छन्। एनपीएलको ट्रफी गत 10 मङ्सिरमा धरहराबाट प्रधानमन्त्री केपी ओलीले सार्वजनिक गरेका थिए। ट्रफीको माथिल्लो भागमा सजाइएको ढुङ्गा सगरमाथाको काला पत्थरबाट आरोही द्वय निमा शेर्पा र मिङमा शेर्पाले ल्याएका रहेछन्। त्यसले ट्रफीलाई निकै आकर्षक बनाएको छ। तपाईँ क्रिकेट फ्यान हुनुहुन्छ भने एउटा उत्साहित समय तपाईँसम्म आउँदैछ, जुन पलका लागि अब तपाईँले आइपिएल वा अरू कुनै लिग कुरेर बस्नुपर्ने छैन। नेपालमै दमदार प्रतियोगिता सुरु हुँदैछ। एनपीएलको चर्चा सुने पनि टिम र खेलाडीबारे अझै कन्फ्युज हुनुहुन्छ भने यो भिडियो हेरेपछि म विश्वस्त छु तपाईँ प्रष्ट हुनुहुनेछ। एनपीएलमा कुन कुन टिम भिड्दैछन्, कुन कुन टिममा कुन कुन खेलाडी छन्, कुन टिमले कुन कुन देशका खेलाडी भित्र्याए, हरेक टिमका मार्की खेलाडी कति प्रभावशाली छन्, समग्रमा उपाधिमा कुन कुन टिम बलियो दावेदारको रूपमा देखिन सक्छन्, आउनुहोस् आज यसबारे चर्चा गरौँ। भारतको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा विश्वकै चर्चित प्रतियोगिता मानिन्छ। एनपीएललाई त्यस्तै बलियो र विस्तृत बनाउने लक्ष्य राखिएको नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरू बताउँछन्। शनिबारदेखि सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा मध्याह्न 12:15 बजेपछि सन्दीप लामिछाने मार्की खेलाडी रहेको विराटनगर किङ्स र आसिफ शेख मार्की खेलाडी रहेको जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुँदैछ। प्रतियोगितामा जम्मा 8 टिम सहभागी छन्। Biratnagar Kings, Janakpur Bolts, Kathmandu Gurkhas, Chitwan Rhinos, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्स। यी टिममा कुन कुन खेलाडी छन् त पहिला यसबारे जानौँ, त्यसपछि कुन कुन टिमबीच कहिले कहिले भिडन्त हुँदैछ अनि ग्राउन्डमा जान नसक्नेले घरमै बसी बसी म्याचहरू केमा हेर्न सकिन्छ त्यसबारे जानौँला। सबैभन्दा पहिला चर्चा गरौँ शनिबार हुने उद्घाटन खेलमा भिड्ने विराटनगर किङ्स र जनकपुर बोल्ट्सका बारेमा। विराटनगर किङ्स एमएडी ड्रिम्स स्पोर्ट्सको स्वामित्वमा रहेको विराटनगर किङ्सका मार्की खेलाडी सन्दीप लामिछाने हुन्। एनपीएलमा मार्की खेलाडीहरू गोला प्रथाबाट चुनिएका हुन्। मार्की खेलाडीको मूल्य एक सिजनको 20 लाख रुपियाँ तोकिएको छ। गोला प्रथाबाट चुनिएकाले कतिपय मार्की खेलाडी आफू जन्मेको प्रदेशभन्दा फरक प्रदेशमा परेका छन्। सन्दीप खासमा चितवनका हुन्, तर गोला प्रथा तान्दा उनी विराटनगरको मार्की खेलाडी बनेका छन्। मार्की खेलाडीले सम्बन्धित टिमबाट कम्तीमा 3 सिजन खेल्नेछन्, यसै अनुसार सम्झौता भएको हुन्छ। कान्तिपुर मिडिया ग्रुपको स्वामित्वमा रहेको काठमाडौं बाहेक सबै फ्रेन्चाइजले सन्दीपलाई मार्की खेलाडीका रूपमा चाहेका थिए। आइपिएलसँगै संसारका प्रमुख फ्रेन्चाइज लिगको अनुभव सँगालेका उनी नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान पनि हुन्। नेपालको कप्तान रहेकै बेला सन् 2022मा बलात्कार आरोप लागेपछि सन्दीप निलम्बनमा परेका थिए। त्यो आरोपबाट उनले सफाई पाइसकेका छन्। सन्दीपले नेपालबाट 51 ओडिआईमा 112 र 54 टी20मा 100 विकेट लिएका छन्। उनले ओडिआईमा सर्वाधिक छिटो 42 खेलमा 100 विकेट पुरा गर्ने विश्व कीर्तिमान पनि बनाएका छन्। विराटनगर किङ्समा सन्दीपसँगै लोकेश बम, प्रतीश जीसी, बसिल अहमद, राजेश पुलामी मगर, जितेन्द्र कुमार मुखिया, अनिल खेल, दीपक बोहरा, सुशास भण्डारी, नरेन भट्ट र मिनल गुरुङ छन्। यसैगरी विदेशी खेलाडीमा ओमानका अकिब ल्यास, स्कटल्यान्डका क्रिस सोल, न्युजिल्यान्डका मार्टिन गुप्टिल, क्यानाडाका निकोलस किर्तन र अफगानिस्तानका इस्मत आलम छन्। विराटनगर किङ्सका मुख्य प्रशिक्षक केभिन ओब्रियन हुन्। जनकपुर बोल्ट्स ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको जनकपुर बोल्ट्सका मार्की खेलाडी ओपनर आसिफ शेख हुन्। यो जनकपुर र आसिफ दुवैका लागि मिठो संयोग थियो कि उनी आफ्नै प्रदेशको प्रतिनिधित्व गर्ने टिमको मार्की खेलाडी चुनिए। उनको घर पर्साको वीरगञ्ज हो। उनले नेपालबाट 49 ओडिआई र 47 टी20 खेलेका छन्। जनकपुर बोल्ट्समा ललित राजवंशी, अनिल कुमार शाह जस्ता खेलाडी छन्। यस्तै रूपेश सिंह, किशोर महतो, आकाश त्रिपाठी, शुभ कंसाकार, शेर मल्ल, हेमन्त धामी, अर्निको यादव, तुलबहादुर थापा जनकपुर बोल्ट्सका खेलाडी हुन्। जनकपुरमा न्युजिल्यान्डका चर्चित क्रिकेटर जेम्स निसम, पाकिस्तानका सोहाब मकसुद, अमेरिकाका जोसुआ ट्रम्प र लाहिरु मिलान्था अनि साइप्रसका मोहम्मद मोहसिन विदेशी खेलाडीको रूपमा छन्।
बोल्ट्सको मुख्य प्रशिक्षकमा नेपालका पूर्व प्रशिक्षक पुबुद्ध दशनायके र प्रशिक्षकमा मनोज कटवाल छन्। काठमाडौं गोर्खाज। कान्तिपुर मिडिया ग्रुपको स्वामित्वमा रहेको काठमाडौं गोर्खाजका मार्की खेलाडी करण केसी हुन्। करणले सन् 2019मा धनगढी प्रिमियर लिग र सन् 2021मा एभरेस्ट प्रिमियर लिगमा विराटनगर किङ्सको कप्तानी सम्हालेका थिए। तीव्र गतिका बलर उनी क्लिन हिटर पनि हुन्। सन् 2018मा नेपालले ओडिआईको ढोका खोल्दा करणले क्यानाडा विरुद्ध सर्वोत्कृष्ट प्रदर्शन गरेका थिए। उनले नेपालबाट 51 ओडिआई र 70 T20 खेलेका छन्। करण मार्की खेलाडी रहेको काठमाडौं गोर्खाजमा सहब आलम, भीम सार्की, रसिद खान, शङ्कर राणा, दिपेश प्रसाद कणेल, सुमित महर्जन, कृष्ण कार्की, विवेक केसी, प्रतीक श्रेष्ठ र राजु रिजाल छन्। काठमाडौँले अक्सनबाट भीम सार्की र साहब आलमलाई प्रति व्यक्ति 15 लाख रुपियाँ तिरेर अनुबन्ध गरेको हो। काठमाडौं गोर्खाजले नेदरल्यान्ड्सका माइकल लेभिट, मलेसियाका वीरनदीप सिंह, नामिबियाका जरहार्ड एरास्मस, दक्षिण अफ्रिकाका स्टेभी सिन स्कानाजी र इङ्ल्यान्डका डान डौथ वेटलाई भित्र्याएको छ। टिमका प्रमुख प्रशिक्षक बसन्त शाही छन्। चितवन राइनोज। चितवन मेडिकल कलेजको स्वामित्वमा रहेको चितवन राइनोजका मार्की खेलाडी कुशल मल्ल हुन्। कप्तानका रूपमा उनका लागि यो पहिलो अनुभव हुनेछ, तर मैदानमा कुशल आक्रामक ब्याटिङ र स्पिन बलिङका कारण चर्चित छन्। रूपन्देहीका उनले नेपालबाट 36 ओडिआई र 42 T20I खेलेका छन्। टिमलाई थप बलियो पार्न चितवनले 4 विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ, जसमा दक्षिण अफ्रिकाका मार्चन डिलाङ्गे, नामिबियाका जन निकोल, इङ्ल्यान्डका लुक बेन्सेस्टेन र अफगानिस्तानका हसन एसाखिल छन्। राइनोजका अरू खेलाडीमा रिजन ढकाल, कमल सिंह ऐरी, शरद भेसवाकर, विपिन रावल, सन्तोष कार्की, दिपेश श्रेष्ठ, अमर सिंह रौतेला, दीपक बोहरा, रञ्जित कुमार र गौतम केसी छन्। टिमका मुख्य प्रशिक्षक छन् उमेश पाटवाल। पोखरा एभेन्जर्स। नेपाल T20 प्रालीको स्वामित्वमा रहेको पोखरा एभेन्जर्सको मार्की खेलाडी कुशल भुर्तेल हुन्। आक्रामक ओपनरका रूपमा कहलिएका उनी सन् 2021मा EPL प्रतिस्पर्धी टिम ललितपुर प्याट्रियट्सको कप्तान थिए। रूपन्देहीका कुशलले T20Iमा डेब्यू गरेपछि सुरुवाती 3 खेलमा कीर्तिमानी अर्धशतक बनाएका थिए। उनले नेपालबाट 52 ODI र 46 T20 international खेलेका छन्। उनको टिममा सागर ढकाल, आकाश चन्द, दिलीप नाथ पनि छन्। यस्तै किरण ठगुन्ना, नारायण जोशी, विपिन खत्री, सुमन गौतम, तीर्थराज दास, अमृत गुरुङ र दिनेश खरेल पोखरा एभेन्जर्सलाई च्याम्पियन्स बनाउने लक्ष्यका साथ मैदानमा देखिनेछन्। पोखरामा अमेरिकाका एन्ड्रियस गोअस, नेदरल्यान्ड्सका बास डी लिड, वेस्ट इन्डिजका एन्डरसन फिलिप, इङ्ल्यान्डका म्याट किप्सले, वेस्ट इन्डिजकै रेमन रेफर र स्कटल्यान्डका माइकल लिस्क विदेशी खेलाडीको रूपमा हुनेछन्। टिमका मुख्य प्रशिक्षक भारतीय राजीव कुमार हुन्, जो IPL टोली चेन्नई सुपर किङ्सका फिल्डिङ प्रशिक्षक समेत हुन्। अब लुम्बिनी लायन्स। फर्चुन हेल्थ केयरको स्वामित्वमा रहेको लुम्बिनीका मार्की खेलाडी हुन् रोहित पौडेल। नेपाली राष्ट्रिय टोलीका कप्तान समेत रहेका रोहित भरपर्दा ब्याटर हुन्। मार्की खेलाडीका लागि भएको गोला प्रथामा उनी आफ्नै प्रदेशभित्रको टिममा परे, आसिफ शेख जस्तै। उनी नवलपरासी जिल्लाका हुन्। रोहितले 61 ODI र 52 T20 international खेलेका छन्। लुम्बिनी लायन्समा उनीसहित सूर्य तामाङ, विवेक यादव, सन्दीप जोरा पनि छन्। यस्तै आशुतोष घिरैया, तिलकराज भण्डारी, दुर्गेश गुप्ता, अर्जुन साउ, दिनेश अधिकारी, अविनाश गौतम र विकास आग्री लुम्बिनी लायन्सका खेलाडी हुन्। लुम्बिनीले क्यानाडाका क्याप्टेन साद बिन जाफरसहित इङ्ल्यान्डका टोम मुरेस, बङ्गलादेशका मोहम्मद सैफुद्दिन, अमेरिकाका उन्मुक्त चन्द र अस्ट्रेलियाका बेन कटिङलाई अनुबन्ध गरेको छ। टिमका मुख्य प्रशिक्षक हुन् नन्दन फाडनिस। कर्णाली याक्स। हिमालय बिल्डर्सको स्वामित्वमा रहेको कर्णाली याक्सको टिम स्क्वाड निकै बलियो देखिन्छ। मार्की खेलाडी सोमपाल कामीलाई पाएको कर्णालीमा नामुद विदेशी खेलाडीसँगै राष्ट्रिय टिम र घरेलु क्रिकेट प्रतियोगिताको अनुभव सँगालेका राष्ट्रिय टोलीका युवा अलराउन्डर गुलसन झा, देव खनाल, रित गौतम, नन्दन यादव, अर्जुन घरती, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनिस विक्रम सिंह ठकुरी र दीपक डुम्रे अनुबन्धित छन्। दिपेन्द्र, अर्जुन र युनिस कर्णाली प्रदेशकै खेलाडी हुन्। हङकङका बाबर हायातलाई एनपिएलमा कर्णालीबाट खेल्दै गरेको देखिनेछ। यस्तै भारतका विस्फोटक बायाँ हाते ब्याटर शिखर धवन पनि कर्णाली याक्सको जर्सीमा विपक्षी विरुद्ध मैदान उत्रनेछन्। कर्णाली याक्सले उनलाई एक म्याच बराबर 40.5 लाखमा किनेर ल्याएको हो। धवनलाई 4 म्याचका लागि 1 करोड 62 लाख दिइएको छ। पाकिस्तानका हुसेन तलात र वेस्ट इन्डिजका चाडविक वाल्टनलाई पनि कर्णाली याक्सले अनुबन्ध गरेको छ। कर्णालीका मार्की खेलाडी सोमपाल राष्ट्रिय टोलीका अलराउन्डर हुन्।
उनले घरेलु प्रतियोगितामा सफल कप्तानी पनि निभाइसकेका छन्। उनको नेतृत्वमा सन् 2018मा टिम चौराहा धनगढीले डिपिएल र 2021मा चितवन टाइगर्सले इपिएलको उपाधि चुमेको थियो। उनी गुल्मीका हुन्। नेपालबाट 2 विश्वकप खेल्ने एक्लो क्रिकेटर उनले 54 ओडिआई र 68 T20I खेलेका छन्। कर्णालीका मुख्य प्रशिक्षक ज्ञानेन्द्र मल्ल हुन्। सुदूरपश्चिम रोयल्स। स्पियर स्पोर्ट्सको स्वामित्वमा रहेको सुदूरपश्चिम रोयल्सका मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी हुन्। दिपेन्द्रलाई सबै फ्रेन्चाइज टिमले आफ्नो मार्की खेलाडीका रूपमा चाहेका थिए, तर संयोगले उनी आफ्नै क्षेत्रको प्रतिनिधित्व गर्ने टिममा परेका छन्। उनी कञ्चनपुरका हुन् र अब सुदूरपश्चिम रोयल्सका मुख्य हतियार पनि। ब्याटिङ, बलिङ, फिल्डिङ र कप्तानी सबैमा अनुभवी र क्षमतावान छन् उनी। घरेलु क्रिकेटमा हालसम्म भएका 4 फ्रेन्चाइज इपिएल, डिपिएल, पिपिएल र नेपाल T20 लिगमा उनले कप्तानी गरेका छन्। दिपेन्द्र सिंह ऐरी विश्व क्रिकेटको इतिहासमा सर्वाधिक 9 बलमा अर्धशतक बनाउने खेलाडी हुन्। उनले नेपालबाट 55 ओडिआई र 67 T20I खेलेका छन्। 24 वर्षे दिपेन्द्र अलराउन्डरतर्फ विश्व क्रिकेट वरीयतामा दोस्रो स्थानमा छन्। सुदूरपश्चिम रोयल्सका विनोद भण्डारी, नरेश बुढायर, नरेन साउद, खड्ग बोहरा र भोजराज भट्ट सुदूरपश्चिम प्रदेशकै हुन्। बलर अविनाश बोहरा चाहिँ कर्णाली प्रदेशका हुन्। आरिफ पर्सा, अर्जुन कुमाल गुल्मी, ईशान पाण्डे र अमित श्रेष्ठ काठमाडौँका हुन्। सुदूरपश्चिम रोयल्समा स्कटल्यान्डका ब्रान्डोम एमुलेन, इङ्ल्यान्डका सेफ अली जाहिद, न्युजिल्यान्डका स्कट कुगेलेइजन र युएईका रोहन मेस्तेफा विदेशी खेलाडीको रूपमा रहनेछन्। टिमका मुख्य प्रशिक्षक हुन् जगत टमटा। यी भए एनपिएलमा खेल्न तयार 8 टिम र ती टिममा आबद्ध खेलाडी। अब एनपिएल हेर्न टिकटको मूल्य कति पर्छ, टिकट नपाएको अवस्थामा घरमा कसरी हेर्ने, यसबारे बुझौँ। एनपिएल म्याच मैदानमा जानेले भिआइपी र साधारणतर्फको टिकट आफै गएर वा अनलाइन मार्फत काट्न सक्छन्। किर्तिपुर मैदानको क्षमता करिब 12,000 दर्शक घटाउने भए पनि करिब 10,000 मात्रै टिकट बिक्री गरिने क्यानले जनाएको छ। उद्घाटन खेलका लागि साधारणतर्फ बसेर खेल हेर्ने हो भने 300 रुपियाँ र भिआइपीतर्फ बसेर हेर्ने हो भने प्रति व्यक्ति 700 रुपियाँ तोकिएको थियो। तर उद्घाटन खेलको टिकट सकिसकेको आयोजकले जनाएको छ। अन्य खेलका लागि भने साधारणतर्फ 300 र भिआइपीको 500 रुपियाँ तोकिएको छ। दर्शकले एउटै टिकटले दिनमा हुने दुवै म्याच पनि हेर्न पाउनेछन्। प्लेअफ खेलमा चाहिँ साधारणतर्फ 500 र भिआइपीतर्फ 700 रुपियाँ टिकट मूल्य निर्धारण गरिएको छ। फाइनल खेलमा टिकट केही महँगी नै छ। फाइनल खेलको 500 र 1000 रुपियाँ गरी टिकट दुईटा मूल्यमा वर्गीकरण गरिएको छ। टिकट पाइएन भने घरमै बसेर कसरी हेर्ने त एनपिएल? विश्वकै चर्चित टिभी च्यानल स्टार स्पोर्ट्स मार्फत घरमै बसेर एनपिएलका सबै म्याच हेर्न सकिनेछ। खेलहरू युट्युब वा इन्टरनेटमा प्यानकोड च्यानलबाट पनि हेर्न मिल्ने व्यवस्था मिलाइएको छ। नेपालका लागि डिजिटल स्ट्रिमिङ राइट डिस होमले पाएको छ। त्यसैले एनपिएलका सबै खेल प्रत्यक्ष रूपमा डिस होम गो एप र एक्सन स्पोर्ट्स एचडी नामको युट्युब च्यानलमा प्रसारण हुनेछ। एनपिएल कमेन्टेटरका रूपमा 6 जना विदेशी रहनेछन्, जसमा तपाईँ हामीले चिनेका, अझ भनौँ नेपाली क्रिकेट समर्थक म्याच चिरपरिचित अमेरिकी एन्ड्रु लेनर्डसँगै इङ्ल्यान्डका पूर्व क्रिकेटर ड्यारेन गोफ, दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर एचडी अकरम्यान, क्यानाडाकी पूर्व क्रिकेटर मोनाली पटेल, भारतीय पूर्व खेलाडी श्रीधर श्रीराम र भारतीय पत्रकार मिखाइल वासवानी छन्। अब एनपिएल अन्तर्गत कहिले कुन कुन टिमबीच खेल हुँदैछ यसबारे जानौँ। एनपिएलका सबै खेल टियु क्रिकेट मैदानमै हुनेछ। पहिलो खेल आउँदो शनिबार मध्याह्न 12:15 बजेपछि विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच हुँदैछ भनेर मैले यसअघि नै भनिसकेँ। यसबाहेक हरेक दिन 2 म्याच हुनेछ, बिहान 9:15 बजे र दिउँसो 1:15 बजे। सेड्युल अनुसार 17 मङ्सिर सोमबार अर्थात् उद्घाटन खेलको 2 दिनपछि हुने खेल बिहान 9:15 बजे सुरु हुनेछ, जसमा काठमाडौँ गोर्खाज विरुद्ध चितवन राइनोज अनि दिउँसो 1:15 बजे हुने खेलमा जनकपुर बोल्ट्स विरुद्ध कर्णाली याक्स मैदान उत्रिनेछन्। 18 मङ्सिर बिहान सुदूरपश्चिम रोयल्स विरुद्ध विराटनगर किङ्स र दिउँसो चितवन राइनोज विरुद्ध पोखरा एभेन्जर्स भिड्नेछन्। 19 गते बिहान कर्णाली याक्स विरुद्ध काठमाडौँ गोर्खाज, दिउँसो विराटनगर किङ्स विरुद्ध लुम्बिनी लायन्स। 20 गते बिहान पोखरा एभेन्जर्स विरुद्ध जनकपुर बोल्ट्स र दिउँसो काठमाडौँ गोर्खाज विरुद्ध सुदूरपश्चिम रोयल्स। 21 गते बिहान कर्णाली याक्स विरुद्ध चितवन राइनोज, दिउँसो लुम्बिनी लायन्स विरुद्ध पोखरा एभेन्जर्स। 22 गते बिहान लुम्बिनी लायन्स विरुद्ध सुदूरपश्चिम रोयल्स, दिउँसो कर्णाली याक्स विरुद्ध विराटनगर किङ्स। 23 गते बिहान जनकपुर बोल्ट्स र लुम्बिनी लायन्स बीच खेल हुनेछ भने दिउँसो सुदूरपश्चिम रोयल्स र चितवन राइनोज बीच खेल हुनेछ। 24 गते गेम छैन। 25 गते बिहान चितवन राइनोज विरुद्ध लुम्बिनी लायन्स, दिउँसो कर्णाली याक्स विरुद्ध पोखरा एभेन्जर्स।
26 गते बिहान 9:15 बजे जनकपुर बोल्ट्स विरुद्ध सुदूरपश्चिम रोयल्स र दिउँसो 1:15 बजे काठमाडौं गोर्खाज विरुद्ध लुम्बिनी लायन्स। 27 गते बिहान पोखरा एभेन्जर्स विरुद्ध विराटनगर किङ्स अनि दिउँसो जनकपुर बोल्ट्स विरुद्ध काठमाडौं गोर्खाज। 28 गते बिहान चाहिँ लुम्बिनी लायन्स विरुद्ध कर्णाली याक्स, दिउँसो विराटनगर किङ्स विरुद्ध चितवन राइनोज। 29 गते बिहान पोखरा एभेन्जर्स विरुद्ध काठमाडौं गोर्खाज अनि दिउँसो चितवन राइनोज विरुद्ध जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुनेछ। 30 गते बिहान विराटनगर किङ्स विरुद्ध काठमाडौं गोर्खाज अनि दिउँसो पोखरा एभेन्जर्स विरुद्ध सुदूरपश्चिम रोयल्स मैदान उत्रिनेछन्। एक पुसमा एउटा मात्र गेम छ, जसमा बिहान 9:15 बजे सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स भिड्नेछन्। 3 पुसमा इलिमिनेटरमा तेस्रो स्थानमा आउने टिम र चौथो स्थानमा आउने टिमबीच बिहान 9:15 बजे प्रतिस्पर्धा हुनेछ। सोही दिन दिउँसो पहिलो क्वालिफायर अन्तर्गत पहिलो स्थानको टिम र दोस्रो स्थानको टिमबीच खेल हुनेछ। इलिमिनेटर विजेताले पहिलो क्वालिफायरमा पराजित टोलीसँग मध्याह्न 12:15 बजे खेल्नेछ। 6 पुसमा फाइनल खेल हुनेछ। मध्याह्न 12:15 बजे हुने खेलमा पहिलो क्वालिफायर विजेता विरुद्ध दोस्रो क्वालिफायर विजेता मैदान उत्रिनेछन्।